कार्यक्रममा उपस्थित हुनुभएका प्राज्ञ परिषद सदस्यज्यूहरू, काव्य सभा सदस्यज्यूहरू, कार्यपत्र प्रस्तोताज्यूहरू र आफ्नो भाषामा कविता वाचन गर्नुहुने तीन कविज्यूहरू र तपाईँहरू सम्पूर्ण उपस्थित व्यक्ति व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो मातृभाषा साहित्य श्रृङ्खला भनिसकेपछि म आफू पनि यो श्रृङ्खलाबाट नछुटौँ, तपाईँहरूसँग पनि केही समय भए पनि नछुटौँ, सँगै बसौँ, एकअर्कामा संवाद गरौँ भन्ने मोह लोभ जहिले पनि मलाई रहिरहन्छ। तर आज चाहिँ अलिकति अर्को पनि एउटा कार्यक्रम ठ्याक्कै यही समयमा यो हाम्रै माथिल्लो यो पारिजात हलमा एउटा पुस्तक विमोचनको कार्यक्रम हुनाले त्यहाँ नगई नहुने स्थितिले गर्दाखेरि मैले कार्यपत्र सुन्ने अवसर र त्यो माथि छलफल गर्ने अवसर गुमाएँ आज। त्यसको लागि म दुःख व्यक्त गर्न चाहन्छु। तथापि लगभग त्यो अघिल्लो कार्यक्रम यस्तो कार्यक्रम कि अलिकति ढिलो, मेरै कारणले अलिकति ढिलो पनि सुरु भयो। वक्ताहरू म पछाडि अझै 8जना छन् माथि। त्यो 8जना सिद्धिँदा त 5 बज्ने भयो। मलाई तपाईँहरूसँग केही नभए पनि तपाईँहरूसँग मुख देखाउने र दुई शब्द शुभकामना गर्ने दिने लोभ फेरि त्यत्तिकै छ। त्यसले गर्दाखेरि आयोजकलाई खुसुक्क कानमा भनेर मेरो अर्को कार्यक्रम छ जानुपर्छ भनेर बिदा मागेर यहाँ यति चाहिँ मौका पाएँ। यहाँ यसको लागि यो तपाईँहरूलाई म अब यो आउँदैछ 2 दिन 3 दिन पछाडि नै दीपावली, त्यस पछाडिको छठ, नेपाल सम्बतको नयाँ सम्बतको अवसर पनि आउँदैछ, नेपाल सम्बतको यो सम्पूर्ण अवसरहरूको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। म धेरै बोल्दिनँ, दुई तिनवटा कुरा मात्रै, दुईवटा कुरा राख्छु म यहाँलाई। मैले दीपावलीको अवसरमा तपाईँहरूलाई शुभकामना प्रदान गरिसकेँ। योभन्दा अगाडि हामीले दसैँको अवसर पनि हामीले व्यतीत गरिसकेका छौँ। त्यस सम्बन्धीमा सानो एउटा मेरो अनुभव यहाँलाई सुनाउँछु। नेपालले खास गरी दसैँलाई लिएर मेरो दृष्टिमा चाहिँ निकै नै लामो बिदा दिने गर्छ। अरू अरू पर्वहरू, अरू अरू समुदायको पर्वहरूलाई मुस्किलले एक दिन त हामीले लडेर ल्याएको देशमा हामीले प्राप्त गरेका छौँ। तर लामो 6 दिन बिदा, अब दसैँ नमान्ने मान्छेहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ। 6 दिन बिदा, अफिस आउँ अफिस खुल्दैन, घर बसौँ 6 दिन यो अफिस आइराख्ने बानी कसरी काट्ने? यसपल्ट त झन् तपाईँको पढौँ, जेनजी विद्रोहको एउटा तनाव, जेनजी विद्रोहको एउटा हेक दिमागभरि पढ्ने कुरा पनि भएन। 6-6 दिन बिदा राज्यले एउटै मात्रै अवसरलाई किन दिएको होला भन्ने भित्र प्रश्न, के म भित्र प्रश्न उठेर अनि मैले एउटा फेसबुक स्ट्याटस लेखेँ, 7-7 दिन बिदा, सम्पूर्ण देश ठप्प, कर्मचारीहरूलाई बोनस दिएर राज्य सत्ताले एक एकल सांस्कृतिक विचारधारा लादेको त होइन भन्ने खालको प्रश्नमा मैले फेसबुकमा।
स्ट्याटस लेखेँ। धेरै साथीहरूले फोन गरेर कुलपति भएर त्यसो लेख्ने भन्नुभयो। अनि ए गल्ती पो गरेछु कि लेखेर भन्ने पनि भयो। अनि केही साथीहरूले चाहिँ के भन्यो भने कुलपति भएर लेख्नु मिल्दैन थियो होला, तर म चाहिँ लेख्छु किनभने म चाहिँ बोल्ने खालको कुलपति भने मैले, मुख छ मेरो पनि भन्नुभयो। तर त्यहाँ मेरो स्ट्याटसमा खोलेर यसो हेर्दाखेरि धेरै साथीहरूले, खास गरी दसैँ का वृत्तका मित्रहरूले चाहिँ विदेशी दलाल भने मलाई, कतिले चाहिँ डलरे पनि भन्नुभयो, कतिले चाहिँ पास्टर पनि भन्नुभयो। अहिले प्राय नेपालमा यस्तो खालको भोइस, यस्तो खालको आवाज कसैले छित्रीकै मात्रै गर्यो भने तिनवटा विशेषण पाउनुहुन्छ तपाईँले, या त विदेशी दलाल, या पास्टर, या डलरे। यी विशेषणहरू पाइराखेको रहेछ मेरो स्ट्याटसले। सोचेँ हामी कति असहिष्णु समयमा, कति एकात्मक सोचमा बाँचिराखेको छौँ। खास गरी जेनजी पछाडिको मलाई सबभन्दा स्ट्राइक गर्ने यो विषय हो, सांस्कृतिक विषय हो। जेनजीहरूले के सोच्छन् होला? अस्ति मात्रै हाम्रो चाहिँ प्राज्ञ राजन मुकारुङसँग म बसेर हामी दुईजना सल्लाह गऱ्यौँ, अहिलेको जेनजीहरूले कस्तो सांस्कृतिक चित्र उनीहरूको दिमागमा होला, बहस गरौँ न भन्दैछौँ हामी। के सोच्छन् होला अहिलेको जेनजीहरूले? तर जेनजीभन्दा अगाडिका मेरो पुस्तादेखि जेनवाई र जेन एक्स जुन पुस्ता छ, यत्तिको सङ्कीर्ण र यत्तिको असहिष्णु पुस्ता चाहिँ पुरानो पुस्ता पनि थिएन भन्ने लाग्छ मलाई। मैले दसैँको विरोध गरेको होइन, दसैँ मान्नेले मान्नुपर्छ, तर सेवा सुविधा विधा जे जति राज्यले दियो त्यो समान हुनुपर्छ भन्ने कुरा थियो। समान हुनुपर्छ। राज्यले कुनै पनि धर्म, कुनै पनि संस्कृतिमा विशेष उपस्थिति देखाउन पाउँदैन भन्ने हो मेरो। कुलपति भए पनि यसरी बोल्छु म भनेर भन्नु पर्यो। यो किन सन्दर्भ जोड्दैछु भने भाषाको विषय पनि त्यही छ। आज हामी मातृभाषा 27औं श्रृङ्खलामा छौँ। यो 27औं श्रृङ्खला प्राज्ञ राजन मुकारुङको अन्डरमा, नेतृत्वमा यस्तो दुःखका साथ चलिराखेको छ कि तपाईँहरूको जुन सामूहिक जुन एउटा जुन उपस्थिति हेर्दा त अब चाहिँ झन् झन् गर्व लाग्दै जान्छ, तर बाहिर या भित्र जे भन्नुहोस् प्राज्ञिक लेभलमा यो माथि ठुलो प्रहार छ, ठुलो प्रहार छ यो श्रृङ्खलामाथि। त्यो प्रहारहरू थपेर खपेर हामी अगाडि बढिराखेको छौँ। तपाईँहरूको उपस्थिति देख्दा दैनन्दिन तपाईँहरूको उपस्थिति जो बढ्दैछ यसले चाहिँ हामीलाई ठुलो ढाडस दिइराखेको छ। यो प्रहार त तपाईँको खास गरी भाषाको विषयमा दुईटा घटना यहाँलाई सुनाउँछु। त्यो दुईटा घटना अनौठो घटना लाग्छ मलाई। चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1971 सालतिर होला गोर्खा भाषा प्रकाशिनी समिति भन्ने स्थापित भएको थियो। भाषा भाषा भाषाभित्रमा विभेद कहाँबाट सुरु भएछ भन्ने खोतल्दै जाँदाखेरि दुईटा घटना म स्मरण गर्छु। एउटा गोर्खा भाषा प्रकाशिनी समिति भन्ने खोलेको चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1991तिर होला महाकवि लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण समको अगुवाईमा कहाँ गोर्खा भाषा हुन्छ, यो त नेपाली भाषा हो, नेपाली भाषा प्रकाशिनी समिति बनाउनुपर्छ भनेर त्यहाँदेखि 1991मा गोर्खा भाषा नेपाली भाषा बनेको हो। त्यहाँबाट राज्यको भाषा नेपाली भाषा भयो, अरू भाषा ओझेलमा परे। दोस्रो घटना तपाईँको विक्रम सम्वत 2010-11 सालतिर होला, सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा एउटा त्यतिखेरको राष्ट्रिय शिक्षा नीति के बनाएको रहेछ उहाँको अध्यक्षतामा। त्यो राष्ट्रिय शिक्षा नीतिमा के लेखिएको रहेछ भने नेपाली भाषा कमजोर हुँदै जाने डर हुनाले अरू भाषालाई के अरे विद्यालयमा नपढाउनु एक। दोस्रो कुरा के भनेको रहेछ भने त्यतिले मात्रै हुँदैन, विद्यालय सार्वजनिक स्थलहरूमा अरू मातृभाषीहरूलाई मातृभाषा बोल्न नदिनु। त्यसो भयो भने नेपाली भाषा लोप हुन्छ, कमजोर हुन्छ भनिएको रहेछ। राज्यको तर्फबाट यी यस्ता यस्ता प्रहारहरू मातृभाषामाथि थोपरियो। यस्तो प्रहारहरू सहँदै सहँदै यत्रो ठुलो वञ्चितीमा पनि तर हामी मरेन रहेछौँ, हाम्रो भाषाहरू मरेन रहेछन्। खुसीको कुरा यही लाग्छ मलाई। र त्यही भाषा मरेन, भाषा जीवित छ। त्यो भाषासँग सम्बन्ध राख्ने हामी समुदायहरू जीवित छौँ र आज हामी यहाँ छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानको यो देवकोट हलमा छौँ। त्यसले गर्दाखेरि म धेरै अब लामो कुरा गर्दिनँ। आज यहाँहरूले दुईटा कार्यपत्रमाथि विहङ्गम छलफल गर्नुभयो होला, बहस गर्नुभयो होला। तिनवटा कविता मध्येमा दुईटा कविता त श्रवण गर्ने मौका पाएँ र यहाँहरूलाई फेरि पनि हाम्रो यो हरेक श्रृङ्खलामा तपाईँहरूको जुन उपस्थिति छ, लोभलाग्दो उपस्थिति भइराखेको छ। हामीले त तपाईँहरूमध्ये सधैँ आउने हाम्रा पाहुनाहरूलाई त सम्मान समेत गरेको छौँ राजन मुकारुङको चाहिँ विभागबाट। तपाईँहरू सबै सम्मानित हुनुहुन्छ हाम्रो दृष्टिमा। नेपाल प्रज्ञा प्रतिष्ठानले तपाईँहरू प्रत्येकलाई हृदयबाट सम्मान गर्न चाहन्छ। यति भन्दै यहाँहरूको उपस्थितिको लागि फेरि पनि धन्यवाद भन्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।